मोरङको बेलबारी नगरपालिका 8 स्थित सिंहदेवी एकाडेमीले सामाजिक उत्तरदायित्व बोध गर्दै स्थानीय ऐलानी टोलका महिलाहरूका लागि सेनिटरी प्याड वितरण गरेको छ। सो विद्यालयमा सञ्चालित सिंहदेवी टिन्स क्लबले रजस्वलाका समयमा स्वच्छताको अभावका कारण गम्भीर संक्रमण भई ज्यान समेत जान सक्ने खतरालाई मध्यनजर गर्दै स्थानीय 51 जना महिलालाई एक वर्ष पुग्ने गरी प्याड वितरण गरेको हो। प्याड वितरणका लागि आयोजित समारोहलाई सम्बोधन गर्दै एकाडेमीका सञ्चालक रबिन थापाले रजस्वला नभए प्रकृतिमा वंशवृद्धिको प्रक्रिया नै अगाडि बढ्न नसक्ने भएकाले यस प्रक्रियालाई स्वाभाविक रूपमा लिइनुपर्ने बताए। रजस्वलाका समयमा अपनाउनुपर्ने स्वास्थ्य सावधानी तथा सरसफाईका उपायबारे सचेतना जगाउनु विद्यालयको दायित्व भएकाले बस्तीमै आएर प्याड वितरण गरेको उनको भनाइ थियो। विपन्न वर्गका नागरिकले शिक्षा, स्वास्थ्य जस्ता सुविधामा पहुँच पाउनुपर्ने बताउँदै उनले त्यसका लागि आफ्नो विद्यालयले सो बस्तीबाट एकजना विद्यार्थीलाई निशुल्क 10 जोड 2 तह पढाइदिने प्रतिबद्धता व्यक्त गरे। आफ्नो विद्यालयमा 5 वर्षदेखि 10 जोड 2 तहका विज्ञान व्यवस्थापन तथा होटल व्यवस्थापन संकायमा अध्यापन भइरहेको बताउँदै उनले विद्यार्थीको रुचि अनुसार जुनसुकै विषय पूर्ण छात्रवृत्तिमा पढाइदिने प्रश्न पारे।
बित्तिकै कतिजना अप्ठ्यारो मान्ने गर्नुहुन्छ। यदि त्यो भएन भने यो प्रकृति नै चल्दैन, यो मानव सृष्टि नै सिद्धिन्छ, हैन? त्यसैले यो अत्यधिक महत्त्वपूर्ण क्षण हो। यो अवस्थामा हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई सम्मान गर्ने, उहाँहरूलाई इज्जत गर्ने, उहाँहरूलाई हौसला दिने, उहाँहरूलाई चाहिँ स्वास्थ्य र सरसफाइका कुराहरूमा सचेत गराउने हामी सबैको दायित्व हो। त्यस अन्तर्गत हामी यहाँ आएका छौँ। तपाईँहरूलाई हामीले एक वर्षभरि पुग्ने, एकजनालाई एक वर्षभरि पुग्ने गरी हामी तपाईँहरूलाई चाहिँ सेनिटरी प्याड वितरण गर्नेछौँ। तपाईँहरूले त्यसलाई सही तरिकाले प्रयोग गर्नुहुनेछ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र यो बस्तीले स्वास्थ्य, शिक्षा जस्ता कुराहरूमा यहाँहरूले चाहिँ अवसर पाउनुपर्छ। यहाँहरूका ती समस्या समाधान गर्न राज्यको पनि ध्यान जानुपर्छ। हामी राज्य, यो वार्ड कार्यालय, राज्यका विभिन्न अङ्गहरूलाई पनि हामी यो ध्यान आकर्षण गर्न चाहन्छौँ। श्री सिंहदेवी एकाडेमीले पाँचौँ वर्ष भयो, अब हामी पाँचौँ वर्षमा प्रवेश गर्दैछौँ +2 चलाएको, जहाँ हामी 11-12मा science, management, computer science, hotel management, ल लगायतका विषयहरू, बिजनेस लगायतका विषयहरू हामी पढाइरहेका छौँ। म यहाँहरूलाई एउटा चाहिँ अनुरोध पनि गर्न चाहन्छु, यो बस्तीबाट तपाईँहरू यहाँका बस्तीका सबै मान्छेहरूले यदि आवश्यक ठान्नुभयो भने र तपाईँहरूले सिफारिस गर्नुभयो भने म यो बस्तीबाट 11 क्लासको एकजना विद्यार्थी निःशुल्क रूपमा पढाउने तपाईँहरूको बिचमा म जानकारी पनि गराउन चाहन्छु। यदि तपाईँहरूले त्यो चाहिँ आवश्यक ठान्नुभयो भने यहाँ बस्तीको सबैले, यो सबै घरका बस्तीहरूले चाहिँ सिफारिस गरेर ल यो विद्यार्थी पढ्न राम्रो छ, त पढ्ने विद्यार्थी राम्रो हुनु पर्यो। होटल म्यानेजमेन्ट पढ्न चाहे पनि, बिजनेस पढ्न चाहे पनि, ल पढ्न चाहे पनि, कम्प्युटर साइन्स पढ्न चाहे पनि, जे पढ्न चाहे पनि म यो बस्तीबाट तपाईँहरूले चाहिँ सिफारिस गरेको एउटा व्यक्तिलाई म 11-12 हाम्रो विद्यालयको तर्फबाट निःशुल्क रूपमा पढाउने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगर प्याब्सनका अध्यक्ष भगवती प्रसाद घिमिरेले सरकारी स्तरबाट गरिनुपर्ने सचेतनाको काम निजी क्षेत्रबाट गरिनु प्रशंसनीय भएको भन्दै कार्यक्रमका लागि आयोजकलाई धन्यवाद दिए। निजी विद्यालयले शुल्क लिएर विद्यार्थी पढाउने मात्र नभई विभिन्न सामाजिक उत्तरदायित्व वहन गर्दै आएको भन्दै उनले समाजको सर्वाङ्गीण विकासका लागि यस्तो सहयोग जारी रहने प्रतिबद्धता व्यक्त गरे।
सिंहदेवी एकाडेमीले जुन कार्यक्रम आयोजना गरेको छ यो प्रशंसनीय छ। यो सरकारको तर्फबाट हुनुपर्ने काम निजी क्षेत्रबाट भएको छ। विशेष गरिकन यो हामीसँग यसको अवेरनेस, यसको चेतना नभएको कारणले हामी विभिन्न रोगबाट ग्रसित भएका छौँ, जसको सचेतना जगाउनको निमित्त सिंहदेवीले जुन एउटा कार्यक्रमको आयोजना गरेको छ गत सालदेखि विभिन्न क्षेत्रहरूलाई चोइस गरेर, त्यसको लागि म सिंहदेवी एकाडेमीलाई धन्यवाद दिन चाहन्छु। हामी निजी क्षेत्रमा काम गर्ने मानिसहरू, निजी विद्यालय सञ्चालकहरू, हामीसँग थुप्रै दायित्वहरू, सामाजिक दायित्वहरू छन्। यो सामाजिक दायित्व अन्तर्गत विभिन्न किसिमका सामाजिक दायित्वहरू हामीले पुरा गर्दै आइरहेका छौँ, जस अन्तर्गत आज सिंहदेवी एकाडेमीले यो सेनिटरी प्याड वितरण गर्ने कार्यक्रम यो सामाजिक उत्तरदायित्वभित्र नै पर्छ। र निजी विद्यालयहरूले खालि फी लिने, विद्यालयमा चाहिँ विद्यार्थीहरू पढाउने मात्र गर्दैन, उसले समाजमा परिआउने विभिन्न किसिमका समस्याहरूलाई, विभिन्न किसिमका आफ्ना उत्तरदायित्वहरूलाई प्याप्सनको माध्यमबाट, विद्यालय आफ्नै माध्यमबाट पनि समाधान गर्दै यसको उत्तरदायित्व पुरा गर्दै गइरहेको कुरा हामी सबैमा सर्वविदितै छ। र बाहिरबाट सरसर्ती हेर्दा निजी विद्यालयहरू केवल कमाउन आएका हुन् र यिनीहरूले सामाजिक दायित्व पुरा गर्दैनन् भने जस्तो देखिने कामलाई, बाहिर त्यसो भनिने कामलाई आज सिंहदेवी एकाडेमीले त्यसलाई चिर्ने काम गरेको छ। यो होइन रहेछ। निजी विद्यालयहरूले पनि समाजमा सेवा गर्दा रहेछन्, समाजको लागि चाहिँ मरिमेट्दा रहेछन्। समाजलाई उत्थान गर्यो भने मात्र यो देशको विकास हुन्छ भन्ने कुरा चाहिँ निजी विद्यालयहरूले स्पष्ट रूपमा बुझेका रहेछन् भन्ने कुराको प्रत्यक्ष उदाहरण सिंहदेवी एकाडेमीले गरेको छ, जसको लागि म धन्यवाद दिन चाहन्छु।
आयोजक टिन्स क्लबका तर्फबाट मन्तव्य राख्दै विद्यालयकी छात्रा मनिषा भुर्तेलले रजस्वला प्राकृतिक प्रक्रिया भए पनि यसको व्यवस्थापन र सरसफाइमा ध्यान नदिए ज्यानै जान सक्ने भएकाले सावधानी अपनाउनु पर्ने बताइन्।
नारीमा हुने महिनावारी पनि प्रकृतिले दिएको नियम नै हो। यो स्वाभाविक भए तापनि यसको राम्रो व्यवस्था गर्न नसके हामीलाई ज्यानै जाने रोग पनि लाग्न सक्छ। त्यसैले यो समयमा हामीले आफ्नो ख्याल गर्न आवश्यक छ। फोहोर कपडा प्रयोग गर्नाले महिनावारीको समयमा नारीलाई ज्यानै जाने रोग पनि लाग्न सक्छ। त्यसैले सरसफाइमा ध्यान दिने, खानपिनमा ध्यान दिने जस्तो कुराहरू हामीले ध्यान दिन आवश्यक छ।
सिंहदेवी टिन्स क्लबका उपाध्यक्ष आकाश धिमालको सभापतित्वमा सम्पन्न कार्यक्रममा लिटल बुद्ध एकाडेमीका प्रिन्सिपल तथा नगर प्याब्सन बेलबारीका सल्लाहकार मणि तामाङ, सिंहदेवी एकाडेमीका प्रिन्सिपल हेम श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।